उपचारका कैयौँ विधिहरू छन्, तरिका छन्, कसलाई कुन उपचारबाट निको हुन्छ त्यो यसै थाहा हुन्न। तर केही यस्ता बिरामी जो वर्षौंदेखि एलोपेथिक चिकित्सकलाई देखाए, ठूला ठूला अस्पताल पनि चारे, तर पनि उनीहरू निको भएनन्। तर पछिल्लो पटक दमक 4 आस्था कलेज छेउ भाटभटेनी सुपर मार्केटको अगाडि रहेको प्राकृतिक उपचार केन्द्रमा गएपछि निको बन्ने आशा गर्न थालेका छन्। अन्तबाट निको हुने आश समेत मारेकाहरू यहाँ आएपछि कसरी निको हुने विश्वास बढ्न थाल्यो। झापा कन्काई स्थित सुरुङ्गाका रामप्रसाद चापागाईको देब्रे हात भाँचिएको थियो। लडेर भाँचिएको हातको उपचार गराउन धेरै ठाउँ धाउँदा पनि जाति नभएको भन्दै उहाँ दमक 4मा रहेको प्राकृतिक उपचार केन्द्रमा निको हुने विश्वासका साथ आउनु भएको छ।
मेरो यो चिप्लेर लडेर हात भाँचिएको थियो। अनि धेरै ठाउँ गएँ म, धेरै ठाउँ मैले उपचार पनि गरिहेरेँ। अनि जडीबुटी यहाँ छन् भन्ने सुनेर यहाँ आएँ। यहाँ 15 दिन अगाडि आएँ। 15 दिन अगाडि आएर उहाँले एकैचोटि मात्र उपचार गरिदिनु भएको थियो। अनि मेरो निकै राम्रो भएको छ, चल्न ओर्न निकै धेरै राम्रो भएको छ। धेरै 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 एकदमै 80% सुधार भइसक्यो मेरो, एकदमै छ, एकदम छ। अनि अरू साथीभाइहरूलाई पनि त्यस्तो केही दुःख पाएका साथीहरूलाई पनि उहाँहरूलाई जानकारी दिएको छु मैले, फलानु ठाउँ यसरी आस्था टोल विकास संस्थाको पोस्टर अगाडि उहाँले एउटा यो खोल्नु भएको छ, त्यहाँ जानुहोस् भन्ने सल्लाह दिँदै सबै चिने जाने जतिलाई यस्तो दुखी बाटा बाटा हिँडिरहेका छन्, यस्तो उपचार गर्ने ठाउँमा खोजी खोजी हिँड्नु भएको छ, उहाँहरूलाई पनि जानकारी दिइरहेको छु मैले।
सुनसरीको इटहरीबाट समेत यहाँ सेवा लिन आउनुभएकी भीमा बर्देवा पनि 21 वर्षको उमेरमा हुइप खसेको समस्या लिएर उपचार गराउन यहाँ आउनुभएको छ। अन्त जाँदा गरेका उपचार र सेवन गरेका औषधिले समेत काम नगरेपछि प्राकृतिक उपचार र त्यसैको औषधिको प्रयोगले जाति हुने अपेक्षासहित उहाँ यहाँ आउनुभएको हो।
मेरो चाहिँ यो 20-21 वर्ष पुरानो यो हिल फ्र्याक्चर भएको थियो। त्यो चाहिँ धेरै ठाउँ हस्पिटलहरू पनि गएँ, वैद्यहरूको पनि धेरै ठाउँ गएँ, काहीँ निको नभएर अनि यहाँ चाहिँ त्यो हाम्रो अफिसमा चाहिँ एउटा वंशावली, श्रेष्ठ वंशावलीको किताब निकाल्दै थिएँ। यहाँ हाम्रो घरबेटी दाइ नै हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि मैले यसो यसो समस्या छ मेरो भनेको थिएँ। उहाँले चाहिँ मेरै घरमा हुनुहुन्छ त, एकपल्ट हेर्नु न कति ठिक भएको छ धेरैजनाको भनेर भन्नुभयो। अनि म पनि त्यसो एकपल्ट मेरो कुरा राखिदिनु त भने, अनि उहाँले कुरा राखिदिनु भएको रहेछ हिजो। अनि आज बिहान फोन गर्नुभयो, अनि आएको छु। एउटा विश्वास एउटा उसले होइन आइरहेको छु, त्यही हो।
खास गरी हाड भाँचिएको र मर्केको, पुरानो दुखाइ, दाँत किराले खाएको, दिशा गर्दा रगत जाने, कान पाक्ने, दुख्ने, आगोले पोलेको तथा दाँत चिलाउने जस्ता रोगहरूको वैदिक विधिद्वारा उपचार गरिने यसका सञ्चालक भूपाल सिंह घिसिङले बताउनुभयो। 2047 सालदेखि आफूले विभिन्न वैदिकहरूसँग काम गरेको र त्यही अनुभवका आधारमा अहिले आफै प्राकृतिक उपचार केन्द्र स्थापना गरेर सेवा दिने कामको सुरुवात गरेको उल्लेख गर्नुभयो।
मैले गर्ने भन्ने उपचार भने चाहिँ प्राकृतिक विधिबाट तपाईँको विशेष गरी हाड जोर्नी भाँचिएको, म आफै पनि 10 वर्ष अगाडिबाट चाहिँ अब घातक दुर्घटनामा परेर चाहिँ अहिले पनि हाल पनि अपाङ्ग नै छु भन्दा पनि हुन्छ। अब यही अब वैद्य टिमबाट हाम्रो गुरुहरू अथवा हामीहरू हाम्रै अब यो टिमबाट चाहिँ प्राकृतिक उपचारबाट अहिले यतिको हिन्डुल गर्नु सक्ने र अब अरूलाई पनि उपचार दिन सक्ने छु। र अरू भन्दाखेरि मैले प्राकृतिक विधि भन्नाले तपाईँको विशेष खालको योगाहरू, तपाईँको समस्या अनुसारको दाँतको समस्या छ भने दाँतको योगाहरू पनि सिकाइन्छ भने अब तपाईँको श्वास प्रश्वासबाट चाहिँ गरिने योगाहरू र विभिन्न अब हाड जोर्नीको दुखाइहरू म पनि विशेष खालको योगा र मसाजहरू पनि हामी गर्छौँ। यही प्रविधिबाट चाहिँ हामीहरू चाहिँ अब अर्को हर्ष पाइल्सहरू भन्छन् मान्छेको। अब यहाँ चाहिँ अब कति मान्छेहरू चाहिँ हर्ष पाइल्स भएर चाहिँ कति ठाउँमा अब ट्रिटमेन्ट गर्दा पनि हरेकका अब अपरेसनहरू गर्दा पनि सफल नभएर चाहिँ धेरैजना आउनु भएर चाहिँ अब सफल भएर जानुभएको छ। यहाँहरूले पनि अहिले हेरिहाल्नुभयो, यहाँ उहाँहरूले चाहिँ इन्टरभ्यू दिइसक्नुभएको छ। र तपाईँहरू पनि यदि त्यस्तो चाहिँ अब दिशाबाट ब्लड जाने, हर्ष पाइल्सले चाहिँ एकदम दुःख दिइरहने भने चाहिँ अब यो चाहिँ लोकेसनमा दमकमा तपाईँहरू आउन सक्नुहुन्छ र सफल उपचार पाउन सक्नुहुन्छ।
यदि तपाईमा पनि कुनै पनि प्रकारका पुराना दुखाइ छ र लामो समयदेखि उपचार गराउँदा जाति भएको छैन भने अनि प्राकृतिक उपचारमा विश्वास लाग्छ भने तपाईले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। दमक 4 स्थित भाटभटेनी सुपर मार्केटको अगाडिबाट आस्था कलेज गेट हुँदै कोल्ड स्टोरसँगै रहेको यस उपचार केन्द्रको सम्पर्क नम्बर 9842325634 र 9826359444 रहेको छ।